तपाईको महिनावारी कहिले 25 दिनमै हुन्छ, कहिले 40-50 दिनसम्म पनि हुँदैन वा कहिलेकाहीँ महिनासम्म महिनावारी नआउने समस्या छ? धेरै महिलाले यसलाई सामान्य भनेर बेवास्ता गर्नुहुन्छ, तर के तपाईलाई थाहा छ त अनियमित महिनावारी कहिलेकाहीँ शरीरभित्र भइरहेको हर्मोनको असन्तुलन वा अन्य स्वास्थ्य समस्याको संकेत पनि हुन सक्छ। त्यसैले आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि हामी अनियमित महिनावारीका कारण, उपचार र समाधानबारे वैज्ञानिक आधारमा सरल भाषामा बुझ्नेछौँ। नमस्कार, म पार्वता अर्याल, नेपाल सञ्जालमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। महिनावारी महिलाको प्रजनन स्वास्थ्यको एउटा महत्त्वपूर्ण संकेत हो, त्यसैले यसको नियमितता वा अनियमितताले शरीरको समग्र स्वास्थ्यबारे पनि धेरै कुरा बताउन सक्छ। सबैभन्दा पहिला बुझौँ अनियमित महिनावारी भनेको के हो त? सामान्यतया महिनावारीको चक्र करिब 29 देखि 35 दिनको बीचमा हुन सक्छ। कसैको 28 दिनमा हुन्छ, कसैको 30 वा 32 दिनमा हुन्छ। यदि चक्र बारम्बार धेरै छोटो, धेरै लामो, कहिले चाँडो त कहिले धेरै ढिलो हुने, महिनौसम्म महिनावारी नआउने वा अत्यधिक धेरै वा निकै कम रगत बग्ने अवस्था हुन्छ भने त्यसलाई हामी अनियमित महिनावारी भनेर भन्न सकिन्छ। अब प्रश्न उठ्छ कि यो किन हुन्छ त? धेरैजनाले प्रश्न पनि गर्नुहुन्छ। सबैभन्दा सामान्य कारण भनेको हर्मोनको असन्तुलन हो। महिलाको शरीरमा हुने हर्मोनले डिम्ब निस्कने समय र महिनावारीको चक्र नियन्त्रण गर्छ। जब यी हर्मोनमा परिवर्तन हुन्छन्, महिनावारी पनि अनियमित हुन सक्छ। अर्को महत्त्वपूर्ण कारण हो अत्यधिक मानसिक तनाव। लामो समयसम्म चिन्ता, तनाव, निद्राको कमी वा भावनात्मक दबावले पनि महिनावारीमा असर गर्न सक्छ। अब तपाई आफैले सोच्नुहोस् त, पछिल्लो समय धेरै तनावमा हुनुहुन्छ, पर्याप्त निद्रा पुगिराखेको छैन, यदि हो भने यसले पनि महिनावारीमा प्रभाव पार्न सक्छ। तेस्रो कारण हो तौलमा अचानक धेरै परिवर्तन हुनु। धेरै छिटो तौल बढ्नु, अत्यधिक मोटोपन वा अत्यधिक व्यायामले पनि शरीरको हर्मोन प्रणालीमा असर पुर्याउन सक्छ। त्यस्तै बहुडिम्बाशय समस्या अर्थात् धेरै साना साना डिम्बाशयका थैलीहरू देखिने अवस्था अनियमित महिनावारीको एउटा सामान्य कारण हो। यस अवस्थामा अनुहारमा धेरै दाना आउने, शरीरमा आवश्यक रौँहरू बढ्ने, तौल बढ्ने र गर्भधारण गर्न कठिनाई हुने जस्ता समस्याहरू पनि देखिन सक्छन्। थाइराइड ग्रन्थीको समस्या, स्तनपान गराइरहेको अवस्था, गर्भावस्था, रजोनिवृत्तिको नजिकको उमेर, केही औषधिको प्रयोग तथा अन्य स्वास्थ्य समस्याले पनि महिनावारीमा अनियमित बनाउन सक्छ। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने किशोरावस्थामा महिनावारी सुरु भएको पहिलो 2-3 वर्ष र रजोनिवृत्तिको नजिक पुग्दा केही महिलामा महिनावारी अनियमित हुनु सामान्य हुन सक्छ। तर यदि समस्या लगातार रहिरहन्छ भने चिकित्सकको सल्लाह लिनु आवश्यक हुन्छ। अब लक्षणहरूबारे पनि कुरा गरौँ है त। अनियमित महिनावारीमा महिनावारी धेरै ढिला वा धेरै चाँडो हुन सक्छ, कहिलेकाहीँ महिनौसम्म नआउन सक्छ। अत्यधिक धेरै रगत बग्ने वा सामान्यभन्दा निकै कम हुने, पेटको तल्लो भागमा धेरै दुखाइ हुने वा बीचबीचमा असामान्य रगत बग्ने जस्ता समस्या पनि देखिन सक्छन्। यदि यस्ता लक्षणहरू बारम्बार दोहोरिरहन्छन् भने बेवास्ता गर्नु उचित हुँदैन। अब एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ, यसको उपचार नगरे के हुन्छ त? सबै अवस्थामा गम्भीर समस्या हुन्छ भन्ने चाहिँ हुँदैन, तर कारण अनुसार उपचार नगर्दा गर्भधारणमा कठिनाई हुन सक्छ, रगत धेरै बग्दा शरीरमा रगतको कमी हुन सक्छ वा पछाडि लुकेको अन्य रोग ढिलो पत्ता लाग्न सक्छ। त्यसैले समयमै कारण पत्ता लगाउनु नै सबैभन्दा महत्त्वपूर्ण उपाय हो। अब चिकित्सकले कसरी जाँच गर्नुहुन्छ त? सबैभन्दा पहिले तपाईको महिनावारीको इतिहास, स्वास्थ्य अवस्था र लक्षणबारे सोधिन्छ। आवश्यक परे रगतको परीक्षण गरिन्छ, हर्मोन सम्बन्धी परीक्षण, गर्भ परीक्षण वा पाठेघर र डिम्बाशयको भिडियो परीक्षण गर्न सल्लाह दिन सकिन्छ। सबैलाई एउटै परीक्षण आवश्यक पर्छ भन्ने चाहिँ हुँदैन, लक्षण अनुसार चिकित्सकले निर्णय गर्नुहुन्छ। अब यसको उपचार बारे पनि त बुझ्नु पर्यो होइन र? उपचारको मुख्य आधार हो कारण पत्ता लगाउनु। यदि हर्मोनको समस्या छ भने त्यस अनुसार उपचार गरिन्छ, थाइरोइडको समस्या भए त्यसको उपचार गरिन्छ, बहुडिम्बाशय समस्या भए जीवनशैलीमा सुधार र आवश्यक उपचार गरिन्छ। त्यसैले सबै महिलाका लागि एउटै औषधि वा एउटै उपाय सही हुँदैन। धेरै महिलाले साथीको सल्लाहमा वा औषधि पसलबाट आफै महिनावारी हुने औषधि खाने गर्नुहुन्छ। यस्तो बानी सुरक्षित हुँदैन। कारण नै थाहा नपाई औषधि सेवन गर्नु भविष्यमा थप समस्या बन्न सक्छ।
अब हामीले घरमै अपनाउन सकिने केही सुरक्षित उपायहरू पनि छन्, त्यसबारे बुझौँ है त। सन्तुलित आहार खानुहोस्, पर्याप्त सागसब्जी, फलफुल, प्रोटिनयुक्त खाना र प्रशस्त पानी सेवन गर्नुहोस्। नियमित हल्का व्यायाम गर्नुहोस्, पर्याप्त निद्रा लिनुहोस्, अत्यधिक तनाव कम गर्ने प्रयास गर्नुहोस्, आफ्नो तौल स्वस्थ सीमामा राख्नुहोस्। साथै महिनावारी आएको मिति क्यालेन्डर वा मोबाइलमा टिपोट गरेर राख्ने बानी पनि बसाल्नुहोस्। यसले परिवर्तन सजिलै थाहा पाउन मद्दत गर्छ। अब कहिले तुरुन्त चिकित्सक कहाँ जानुपर्छ त? यदि 3 महिनाभन्दा बढी समयसम्म महिनावारी नआएको छ, अत्यधिक रगत बगिरहेको छ, लगातार धेरै दुखाइ छ, गर्भको सम्भावना छ, महिनावारी बीचबीचमा बारम्बार रगत बग्छ वा चक्कर आउने, अत्यधिक कमजोरी हुने अवस्था छ भने ढिलो नगरी स्वास्थ्य संस्थामा जानुपर्छ। यस्ता समस्याका लागि स्त्री रोग तथा प्रसुति रोग विशेषज्ञसँग परामर्श लिनु सबैभन्दा उपयुक्त हुन्छ। अब एउटा सामान्य मिथक र वास्तविकताबारे पनि बुझौँ है त। मिथक रहेको छ, अनियमित महिनावारी हुनु सबै महिलाका लागि सामान्य कुरा हो, उपचार आवश्यक पर्दैन। वास्तविकता यो हो कि कहिलेकाहीँ सामान्य कारणले पनि हुन सक्छ, तर यदि समस्या बारम्बार दोहोरिन्छ, धेरै लामो समय रहन्छ वा अन्य लक्षणसँगै देखिन्छ भने यसको कारण पत्ता लगाउनु अत्यन्तै आवश्यक हुन्छ। अर्को मिथक रहेको छ, महिनावारी नियमित गराउने घरेलु उपायले सबैको समस्या निको हुन्छ। यसको वास्तविकता हो, यो पनि सही होइन। कुनै पनि घरेलु उपायले सबै प्रकारको अनियमित महिनावारी निको पार्न सक्दैन। सही उपचारका लागि वास्तविक कारण पहिचान गर्नुपर्छ। अब अन्त्यमा आजको मुख्य कुरा फेरि सम्झौँ है त। अनियमित महिनावारी आफैमा एउटा रोग होइन, बरु शरीरमा भइरहेको कुनै परिवर्तन वा समस्याको संकेत हुन सक्छ। त्यसैले यसलाई बेवास्ता नगर्नुहोस्, स्वस्थ जीवनशैली अपनाउनुहोस्, आफ्नो महिनावारी चक्रको रेकर्ड राख्नुहोस् र समस्या बारम्बार दोहोरिएमा समयमै स्त्रीरोग तथा प्रसुति रोग विशेषज्ञसँग परामर्श लिनुहोस्। यदि आजको यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने यसलाई आफ्ना साथीभाइ, दिदीबहिनी र परिवार समक्ष पनि साझा गर्नुहोस्, ताकि सही स्वास्थ्य जानकारी धेरै महिलासम्म पुग्न सकोस्। यस्तै विश्वसनीय र उपयोगी स्वास्थ्य जानकारीका लागि नेपाल सञ्जाललाई सब्स्क्राइब गरी सदस्यता पनि लिनुहोस्। तपाईको कुनै पनि प्रश्न वा अनुभव छ भने तल कमेन्ट बक्समा आफ्नो टिप्पणी अवश्य पनि लेख्नुहोला। अर्को भिडियोमा भेट हुने गरी म पार्वता अर्याल पनि आजका लागि बिदा हुन्छु। धन्यवाद। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला।